अहिले हामीसँग यहाँ एकजना बच्चालाई चाहिँ कुटेर छापै छाप बनाएको अवस्थामा इलाकामा आउनु भएको छ उजुर गर्न। कुन स्कुलमा भएको हो सर यो घटना?
Himalayan boarding school.
यो कति क्लासमा पढ्नुहुन्छ बाबु?
7।
हजुरको शुभ नाम?
शुभ नाम?
यता हजुर बाबा हुनुहुन्छ, हजुरको शुभ नाम?
हजुर, रमेश धिताल हो।
ए, हजुरको?
17।
बाबुलाई चाहिँ के विषयमा कुट्नु भएको रहेछ?
त्यही के भन्दा नि।
भन बाबु।
मैले साथीको पेन, मेरो पेन हराएको थियो, अनि त्यसको ब्यागमा हेरेको थिएँ, अनि त्यो त त्यसले हानिहाल्छ नि त सबैलाई, त्यही भनेर म त्यसको ब्याग एकछिन हेरेको थिएँ, त्यसलाई भेट्न, त्यही भनेर हान्यो। अनि साथीको ब्याग पनि फालेर हानेको थियो। अनि त्यही भनेर म अफिसमा गएको थिएँ। अनि सरले मलाई नै हान्नुभयो, त्यो सिसी क्यामेरा चेक हान्न। तिनीहरूको साथी पनि थियो त्यो।
हजुरलाई कुन सरले कुट्नु भएको?
प्रिन्सिपल।
प्रिन्सिपल सरको नाम?
राजवंशी। प्रभात राजवंशी।
अनि हजुरले कम्प्लेन गर्न जाँदाखेरि अफिसमा कुटेको?
मलाई अफिसमा कुट्न थियो। अनि त्यो एनोस भन्नेको थियो, त्यो एनोसको साथी पनि हिँडेको थियो नि त, त्यसलाई उता सपोर्ट गर्न। अनि त्यही भनेर त्यसले मलाई के के नराम्रो कुरा मैले भनेँ भनेर मलाई अझै दुई भाटा।
कति भाटा कुट्नुभयो?
मलाई चार कि पाँच।
पाइपले कुट्नु।
अरू बेला पनि सरहरूले कुट्नुहुन्छ?
अँ, कुट्नुहुन्छ।
यो चाहिँ सबैभन्दा धेरै कुटाइ खाएको हो?
सबभन्दा धेरै।
अनि प्रिन्सिपल सरले चाहिँ जस्तै के भन्दै कुट्नुभयो?
अस्तिको पालि पनि कुट्नु। उ त तिनीहरूले फसायो, त्यही भनेर अबदेखि नबोल्ने, अनि तैँले फर्स्ट टाइम झिक्नु हुँदैन भनेर दुई भाटा।
अर्काको ब्याग किन छुइस् तैँले भन्दै कुट्नु भयो अरे।
तपाईँहरूको के छ यसमा राय?
राय त अब यसरी कुट्नु नहुने थियो नि सरले। सरलाई गएर हामीले भन्यौँ, सोध्यौँ होइन, किन यसरी कुट्नु भएको, हामी थियौँ, हामीलाई भन्दा हुन्थ्यो। तपाईँले यसरी कुट्नु त मिल्दैन। हामी हुँदा हुँदै एक तपाईँको बच्चाले यसो गरो, यस्तो विषयमा यस्तो चकचक गरो भन्नु पर्थ्यो। सरले यसरी कुट्नु किन कुट्नु भएको भन्दा तपाईँको छोराले यसो गरो यस्तो हुन्छ भनेर त सोचेको थिइनँ भन्छ। अब सरी, अब यस्तो भइहाल्यो, भोलि रेस्ट गर्नु, पर्सिदेखि स्कुल पठाइदिनु भन्छ सजिलै त्यसो।
सर, तपाईँको के छ यसमा धारणा?
मेरो राय चाहिँ मेरोमा त छोराछोरीलाई होइन, कसैको पनि छोराछोरीलाई यो तरिकाले चाहिँ सरहरूले यस्तो गरेको राम्रो होइन।